के मूर्ति पूजा गर्नु पाप हो? बाइबलको प्रस्थानको 3 पदमा लेखेको छ, मेरो सामु तिम्रो अरू कुनै ईश्वरहरू हुनुहुँदैन। परमेश्वरको सामु तिम्रो अरू कुनै ईश्वरहरू हुनुहुँदैन। Before God, front of God भन्नाले मानिस र परमेश्वरको बीचमा कुनै ईश्वरहरू हुनुहुँदैन भन्नुभएको छ परमेश्वरले। मेरो सामु तिम्रो अरू कुनै ईश्वरहरू हुनुहुँदैन। रोमी 1:3 पदमा के लेखेको छ भने, र अविनाशी परमेश्वरको महिमालाई विनाशी मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। मानिसहरूले के गर्छन् भने, जुन यो बनाउने सृष्टिकर्तालाई, जो यो संसार बनाउनु भयो, आकाश र पृथ्वी बनाउनु भयो, उहाँलाई चाहिँ नपुजेर जो बनिएका कुराहरू छन्, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू, घस्ने जन्तुहरूको मूर्ति बनाएर त्यसको पूजा गर्छन्। तर परमेश्वरले चाहिँ के भन्नुभएको छ भने, मेरो सामु तिम्रो अरू कुनै ईश्वरहरू हुनुहुँदैन। कुनै ईश्वरहरू परमेश्वरको सामु, के अरे हाम्रो अघि परमेश्वरको सामु कुनै ईश्वरहरू हुनुहुँदैन। भजन सङ्ग्रहको 106:20 के लेखेको छ भने, यसरी उनीहरूले आफ्नो महिमालाई घाँस खाने गोरुहरूको रूपमा परिवर्तन गरे। मानिस परमेश्वरको महिमाको लागि बनिएको हो। मानिस परमेश्वरको स्वरूपमा बनेको हो। तर मानिसले चाहिँ के गरेछ भने, जुन आफैलाई चाहिँ यो संसारको कुराहरूलाई चाहिँ भगवान बनाएर चाहिँ आफू चाहिँ उनीहरूको सामु लम्पसार परेको हुन्छ। अब तपाईँ आफै विचार गर्नुहोस्। एउटा पद हेर्नेछौँ, भजन सङ्ग्रह 135:15-18 पदमा के लेखेको छ भने, अन्य जातिहरूका मूर्तिहरू त चाँदी र सुन अर्थात् मानिसका हातका काम मात्र हुन्। तिनीहरूका मुख छन् तर ती बोल्दैनन्, तिनीहरूका आँखा छन् तर तिनले देख्दैनन्, तिनीहरूका कान छन् तर तिनले सुन्दैनन्, न त तिनीहरूको मुखमा सास नै छ। जसले तिनीहरूलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै छन् अथवा हुन्। तिनीहरूमाथि भरोसा गर्नेहरू सबै पनि तिनीहरू जस्तै हुन्। देख्नुभयो त, मानिसले बनाएका ती चिजहरू हुन्। त्यो बरु बनाउनेवाला पो प्रशंसा गर्नुपर्छ त, जो मूर्तिलाई बनाएको छ, त्यो जुन कारिगरी केही मात्रामा। तर उसकै सामु लम्पसार, परमेश्वरको स्वरूपमा बनेका मानिसहरू उसकै सामु लम्पसार, त्यो मूर्तिको सामु लम्पसार परेर चाहिँ अब परमेश्वरको विरुद्धमा हो। परमेश्वरले भन्नुभएको छ प्रस्थान 20:3, मेरो सामु तिम्रो अरू कुनै ईश्वरहरू हुनुहुँदैन। अझै हामी एउटा पदहरू हेर्नेछौँ। यसलाई बुझ्नको लागि अझै एउटा यशैया 44:13-17 पद हामी पढ्नेछौँ। यशैया 44:13-17 पद। सिकर्मीले नाप्ने डोरी तान्छ, सुइराले त्यसलाई धर्को तान्छ, कुद्ने हतियारहरूले त्यसमा काम गर्छ, कर्काटोले त्यसमा रेखा खिच्छ र त्यो घरभित्र बसोस् भनेर मानिसको सुन्दरता अनुसार त्यसलाई मानिसको रूपमा बनाउँछ। मानिसले आफ्ना निम्ति देवदारका रुखहरू ढाल्छ अनि सरू र फलाटको रुख लिन्छ, जुन रुखहरू त्यसले वनका रुखहरूको बीचमा आफ्ना निम्ति बलियो पार्छ। मानिसले एउटा सालको रुख रोप्छ र वर्षाले त्यसलाई बढाउँछ। तब त्यो मानिसका निम्ति बाल्नलाई काममा आउँछ त्यो सालको रुख, किनकि मानिसले त्यसैबाट केही भाग लिएर आगो ताप्छ। जुन दाउरा चाहिँ सालको रुख अथवा दाउराहरू बनाएर चाहिँ मान्छेले त्यहीबाट चाहिँ आगो ताप्छ। त्यसले आगो सल्काउँछ र रोटी पोल्छ। त्यसले एउटा देवता पनि बनाउँछ र त्यसलाई दण्डवत गर्छ। मानिसले त्यसबाट एउटा खोपिएको मूर्ति बनाउँछ। हेर्नुहोस् त, अझै हेर्नुहोस्। र त्यसको सामु लम्पसार पर्छ। मानिसले त्यसको आधा भाग आगोमा जलाउँछ, त्यसको अर्को आधा भागबाट त्यसले मासु खान्छ, त्यसले मासु पोल्छ र तृप्त हुन्छ। त्यसले आगो ताप्छ र भन्छ, आहा, मलाई न्यानो भयो, मैले आगो देखेँ। अनि त्यसको बाँकी भागबाट मानिसले एउटा देवता आफ्नो खोपिएको मूर्ति बनाउँछ र त्यो त्यसको सामु लम्पसार पर्छ, त्यसलाई दण्डवत गर्छ र त्यसलाई प्रार्थना चढाएर भन्छ, मलाई छुटकारा देऊ, किनकि तिमी मेरो देवता हौ। यस्तो भन्छ मानिसले। हेर्नुहोस् त, परमेश्वरले बनाएको, परमेश्वरकै स्वरूपमा बनाएको मानिसले आफ्नै तरिकाले मूर्तिहरू, चारखुट्टे जनावरहरूको पूजा गर्न थालेका छ। परमेश्वरको दिनुपर्ने महिमालाई यो संसारकै कुराहरू, ढुङ्गा मुढा अनि यो संसारका कुराहरू, गाई, यी हरेक कुरालाई पूजा गरेर परमेश्वरको महिमालाई दिनुपर्ने नै ती मूर्तिहरूलाई दिएको छ। अझै यसलाई बुझ्नलाई हामी व्यवस्था 4:14 पढ्नेछौँ। तिमीहरू अरू देवताहरूको पछि, तिमीहरूको चारैतिर भएका जातिहरूका देवताहरूको मध्ये कुनै पनि कुनैको पछि नलाग्नु। यो चाहिँ इजरायली जातिलाई नै भन्नुभयो, किनभने इजरायल जाति चाहिँ संसारमा एकमात्र जाति थियो जसले साँचो परमेश्वरले आफ्नो जाति भनेर चुन्नु भएको थियो, जुन जातिद्वारा चाहिँ येशू ख्रीष्ट आउनुभयो। अनि त्यो जातिलाई उहाँले भन्नुभएको छ, तिमीहरू अरू देवताहरूको पछि, तिमीहरूको चारैतिर भएका जातिहरूको देवताहरूमध्ये कुनैको पछि नलाग्नु। इजरायलको जुन जाति, इजरायलको देशभन्दा बाहिरको देशहरूमा पनि जातिहरू चाहिँ तिनीहरूले चाहिँ मूर्ति पूजा गर्थे। अनि परमेश्वरले तिनीहरूलाई चाहिँ मनाइ गर्नुभएको थियो कि ती जातिहरूको देवताहरूको पछि, देवताहरूमध्ये कुनैको पछि नलाग्नु भनेर उहाँले भन्नुभएको थियो। बुझ्नुभयो? अनि 1 कोरिन्थी 8:4 यसो लेखेको छ, यसकारण मूर्तिहरूलाई बलि चढाएका चिजहरू खाने विषयमा हामी जान्दछौँ, संसारमा मूर्ति केही पनि होइन र एकजना बाहेक अरू कुनै परमेश्वर हुनुहुन्न। एकजना परमेश्वर हुनुहुन्छ जो सारा संसारलाई बनाउनु भयो, उहाँ मात्र हुनुहुन्छ जसले आकाश र पृथ्वी बनाउनु भयो, हामीलाई हाम्रो आमाको गर्भमा डिजाइन गर्नुभयो, उहाँ बाहेक अरू कोही छैन। एउटा बाटो छ जो मानिसको दृष्टिमा ठिक देखा पर्छ, तर अन्त्यमा मृत्युका बाटाहरू नै हुन्। परमेश्वरले भन्नुभयो, मानिसले जुन लिएका आफ्नो इच्छा अनुसार धर्म कर्म गरेर आफ्नै तरिकाले यो ठिक हो भन्दै मान्दै त्यो गरेर चाहिँ आफ्नै इच्छा अनुसारको मूर्तिहरू बनाएको छन्, जुन तिनीहरूको दृष्टिमा ठिक देखा परेको छ। तर परमेश्वरले भन्नुभएको छ अन्त्यमा मृत्युका बाटाहरू नै हुन्। त्यसैले मूर्ति पूजा गर्नु चाहिँ किन चाहिँ पाप हो भनेर चाहिँ परमेश्वरले मानिसलाई आफ्नो महिमाको लागि बनाउनु भयो, तर मानिसले चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा यही संसारका कुराहरूलाई चाहिँ दिएको कारणले त्यो पाप हो। परमेश्वरले नगर्नु भन्ने कुरा गरेको कारणले त्यो पाप हो। त्यसैले मूर्ति पूजा गर्नु पाप हो। अनि कुनै देवता, कुनै बनिएको अथवा कुनै मूर्तिहरूकै अगाडि चाहिँ झुक्ने मात्रै पाप हो, अथवा यो संसारको परमेश्वरको विरुद्धमा जुन संसारको कुराहरू छन् तिनीहरूलाई मात्रै पुजेर चाहिँ पाप हो, त्यो मात्रै पाप हो भन्ने चाहिँ होइन। किनकि यहाँ लेखेको छ एफिसी 5:5 चाहिँ, किनकि तिमीहरू यो जान्दछौ कुनै व्यभिचारले, अशुद्ध मानिसले, लोभी मानिसले, जो मूर्ति पूजाको, ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै भौतिक सम्पत्ति पाउने छैन। भन्नाले के भनेको छ भने अशुद्ध मानिसले, अशुद्ध मानिस पनि मूर्ति पूजा बराबर हो, लोभी मानिस, लोभी पनि मूर्ति पूजा बराबर हो, अनि व्यभिचार पनि मूर्ति पूजा बराबर हो। किनभने कुनै पनि कुरा जुन मूर्ति पूजा छ, परमेश्वर या के भनेको छ भने, थाम्नुहोस् है, परमेश्वरले के भन्नुभएको छ प्रस्थान 20:3 चाहिँ, मेरो सामु तिम्रो अरू कुनै ईश्वरहरू हुनु हुँदैन। परमेश्वरको सामु त्यहाँ लोभ आउनु भएन। परमेश्वरको सामु हाम्रो र परमेश्वरको बिचमा त्यहाँ व्यभिचार आउनु, त्यो पापहरू, व्यभिचारहरू, लोभ, खराब विचार, यी हरेक जो मूर्ति पूजा परमेश्वरको जो हाम्रो हृदयमा जो परमेश्वरको ठाउँ हुनुपर्ने यो हृदयमा अरूले ओगटेको छ भने त्यो मूर्ति पूजै हो। बाइबलले त्यसरी भन्दछ। त्यसैले मूर्ति पूजा गर्नु पाप हो। प्रस्थानको पुस्तकमा, बाइबलको प्रस्थान 20:3 भन्छ, मेरो सामु तिम्रो अरू कुनै ईश्वरहरू हुनु हुँदैन। परमेश्वरको अगाडि हाम्रो बीचमा, परमेश्वर र हाम्रो बीचमा कुनै ईश्वर हुनु हुँदैन। तर हामी सबैले नै पाप गरेका छौँ। हामीले सबैले मूर्ति पूजा गऱ्यौँ, बितेको समयमा गरेका छौँ। हामीले परमेश्वरले झुट नबोल्नु भन्नुहुन्छ, तर हामीले झुट प्रशस्तै मात्रामा बोल्छौँ। परमेश्वरले नचोर्नु भन्नुहुन्छ, तर हामीले कति सामान चोर्यौँ। परमेश्वरले व्यभिचार नगर्नु भन्नुहुन्छ, तर हामीले कतिचोटि व्यभिचार गर्यौँ। परमेश्वरले के भन्नुभएको छ भने, यदि तिमीहरूले कुनै स्त्रीलाई हेरेर तिम्रो हृदयमा खराब विचार ऊप्रति गर्छौ भने तिमीले व्यभिचार गर्यौ, पाप गर्यौ परमेश्वरको नजरमा, त्यो भन्नुहुन्छ। त्यसैले हामीले सबैले पाप गरिसकेका छौँ। परमेश्वरको महिमादेखि पराई, परमेश्वरको पवित्र परमेश्वरदेखि हामीले उहाँको विरुद्धमा हामीले पाप गरिसकेका छौँ, धेरै नै गऱ्यौँ। हामीले मूर्ति पूजा गरेका छौँ, हामीले अर्काको सामान नसोधिकन कतिचोटि ल्याएका छौँ, जुन चाहिँ चोरेको बराबर हो। परमेश्वरले अर्कालाई गाली नगर बिना कारण भन्नुभएको छ, तर हामी बिना कारण गाली गऱ्यौँ। यी सबै थोक नै पाप हो। यसरी हेर्दाखेरि सबै मानिसले पाप गरेका छन्, एकजना पनि धर्मी छैन। बाइबलले त्यही बताउँछ रोमीको पुस्तकमा, एकजना पनि धर्मी छैन, सबैले पाप गरेका छन्, केही न केही त पाप गरेकै छन्। परमेश्वरले त्यही भन्नुहुन्छ। यदि कोही मान्छेले 90वटा राम्रो काम गरेर उसले 10वटा नराम्रो काम गर्यो भने त्यो परमेश्वरको नजरमा पापै हो, पापी नै भयो, किनभने उहाँ पवित्र हुनुहुन्छ। अनि पवित्र परमेश्वर सामु हामी पापी मानिस उभिन सक्दैनौँ। हामीले पाप गरेको कारणले, हामी पापको कारणले गनाउने ती थाङ्ना झैँ भएको छौँ परमेश्वरको नजरमा। तर जुन परमेश्वरको सम्बन्ध छ, जुन परमेश्वर र मानिसको बिच जो मूर्तिहरू छ, त्यसबाट बचाउनलाई जुन हामीले विगत समयमा गऱ्यौँ त्यो पापहरूबाट जोगाउनलाई परमेश्वर नै मानिस भएर आउनुभयो आजभन्दा 2000 वर्ष पहिले। त्यो बिचमा जुन परमेश्वर र मानिसको सम्बन्ध अलग पार्ने जो पापको जुन त्यो खेदहरू छन्, जुन पापको जुन अलग पार्ने त्यो पापहरू छन्, त्यो पापहरूलाई हटाउनलाई स्वयं परमेश्वर नै आजभन्दा 2025 वर्ष पहिले यस संसारमा आउनुभयो। परमेश्वर मानिस भएर आउनुभयो। यो आकाश र पृथ्वी बनाउने परमेश्वर तपाईँ मलाई बचाउनलाई उहाँले बलिदान दिनलाई परमेश्वरले यस्तो भन्नुभएको छ आफ्नो वचनमा, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। उहाँले त्यो भन्नुहुन्छ, तपाईँलाई यस्तो प्रेम गर्नुहुन्छ। अर्को ठाउँमा लेखिएको छ यूहन्ना 14:6 मा, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। परमेश्वर मानिस भएर आउनुभयो। हामीले जुन गरेको पापहरू छन्, जुन सजाय हामीले भोग्नुपर्ने, त्यो सजाय परमेश्वरले भोग्नलाई संसारमा आउनुभयो। किनभने हामी सबै मानिस पापी छौँ। हामीले सबैले आफ्नो पाप गरेर हामीले प्रशस्तै नरक जाने पाप गरेका छौँ। नरकको लागि योग्य छौँ। पापको ज्याला मृत्यु भनेको छ बाइबलमा। त्यो नरक जाने पाप हामीले गरेको कारणले त्यो बचाउनलाई परमेश्वर स्वयं आउनु पर्यो संसारमा। कहिले पनि पाप नगर्नु, पाप नजान्ने परमेश्वर यो संसारमा आउनुभयो र उहाँ तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा बलिदान हुनुभयो। परमेश्वरको थुमा भएर त्यो साटो, हाम्रो साटोमा बदलीमा उहाँले त्यो ठाउँ लिनुभयो। त्यो सम्बन्ध जोड्नलाई, परमेश्वर र मानिस बीच सम्बन्ध जोड्नलाई प्रभु येशू पुत्र परमेश्वर यस संसारमा आउनुभयो र उहाँले तपाईँ मेरो पाप बोकेर क्रुसमा त्यो पापको दण्ड उहाँले सहनुभयो। निर्दोष बलि उहाँ चढ्नु पापहरूको बोकेर। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, तपाईँ हरेकलाई प्रेम गर्नुहुन्छ। उहाँले बलिदान किन उहाँले गर्नुभयो भने, पहिला पुरानो नियममा के थियो भने, मानिसको पापको लागि पशुहरू, बोका, भेडाको अनि साँडेको बलिहरू चढाउने, पाप बलि। अनि मान्छेले उनीहरूको शिरमा हात राख्थे। शिरमा हात राखेर चाहिँ त्यो मान्छेको पापको लागि त्यो पशु बलि मरिरहेको प्रतिनिधि गरेर ऊ चाहिँ मर्नु पर्थ्यो त्यो पशुहरू। तर मान्छेको पापको लागि त्यो निर्दोष पशु बलिको बलिले भएन। परमेश्वरको हामीप्रतिको न्याय मेटाउन मान्छेकै बलि चाहियो, त्यही पनि कहिले पाप नगरेको। तर संसारमा सबै मान्छे पापी छ, एकजना पनि धर्मी छैन। त्यसैले उहाँ स्वयं आउनुभयो तपाईँको लागि, मेरो लागि त्यो पापको बलिदान दिनलाई। तपाईँको साटोमा उहाँले त्यो बलिदान, त्यो ठाउँ लिनुभयो ताकि तपाईँ बाँच्नुहोस् भनेर। अनि उहाँलाई क्रुसमा टाँगेर उहाँ गाडिनु भयो। गाडेको गाडे हुनुभयो भने उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो। उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो अनि उहाँ परमेश्वरको साथमा हुनुहुन्छ। हरेक विश्वासी जन जसले चाहिँ प्रभु येशूलाई चाहिँ साँचो मुक्तिदाताको रूपमा विश्वास गर्छ भने उसको सबै पुरानो मानिस, उसले जीवनमा जति पनि गरेको थियो त्यो पुरानो मानिस क्रुसमा छ। त्यो पुरानो मानिस कलवरी क्रुसमा छ, त्यो कब्रिस्तानमा गाडिएको छ। अनि त्यो जुन विश्वासी छ ऊ चाहिँ विश्वासमा बौरे उठेको छ। उसको सबै न्याय चुक्ता भइसक्यो, उसको पुरै इतिहास बितिसक्यो। प्रभु येशूको जुन इतिहास थियो उसको इतिहास भयो। त्यसैले ऊ नयाँ सृष्टि भयो। अब बौरेर उठ्नु भएको, तेस्रो दिनमा बौरेर उठ्नु भएको। एफिसीको 2:10 अध्यायमा के लेखेको छ भने, तिमीहरू असल कामहरूको निम्ति परमेश्वरले शिक्षा, म एकचोटि फेरि यसलाई बरु हेरेरै हेरौँ। एफिसी यहाँ के लेखेको छ भने, एफिसी 2:10 के लेखेको छ भने, किनकि ख्रीष्ट येशूमा हामी असल कामहरूका निम्ति सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ। जुन असल कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै ती कामहरू तयार पार्नु भएको छ। ख्रीष्ट येशूमा प्रत्येक विश्वासीहरू असल कामहरूका निम्ति सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ। परमेश्वरले हामीलाई ख्रीष्टसँगै बौराउनु भयो। विश्वासद्वारा उहाँको नजरमा हामी स्वर्गीय स्थानमा बसालिएका छौँ। एफिसीको पुस्तकले त्यही भन्दछ, तिमीहरू ख्रीष्टसँगै बौरे उठेका छौ भने रोमीको पुस्तकले भन्दछ। रोमी 6 अध्याय तपाईँले पुरै पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ।
ऊ नयाँ सृष्टि हो, पुरानो कुराहरू सबै बितिगएका छन्, हेर सबै थोक नयाँ भएका छन्, कोरिन्थीको पुस्तकले भन्दछ। त्यसैले अनि जब उसले मुक्ति पाउँछ, उसको सम्बन्ध प्रभु येशू परमेश्वरसँगको जुन टुटेको सम्बन्ध थियो पापको कारणले अब जोडियो, किनभने उसको पाप क्षमा भइसकेको छ, ऊ भोगिसकेको छ। त्यसैले हो मूर्ति पूजा गर्नु पाप हो र हरेक पापीहरूको लागि बाटो छ। प्रभुले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। त्यसैले पश्चाताप गर्नुहोस्। एउटा पापीले, हामी सबै पापी छौँ, एउटा पापीले आफ्नो पापहरूमा मानि दुखित